Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गोरा थारू। म फेरि पनि तपाईहरुको लागि एकदमै राम्रो कन्टेन्टमा भिडियो लिएर आइसकेको छु। यो विशेष गरेर यो भिडियो हाम्रो सब इन्जिनियर, इन्जिनियर साथीहरूको लागि हो। उहाँहरूले चाहिँ मेरो भिडियोमा दुई चारजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, हामीलाई चाहिँ इन्जिनियरिङ ड्रोइङ कसरी पढ्ने त हैन, त्यो प्रोफेसनल ड्रोइङहरू पढेर कसरी फिल्डमा चाहिँ काम गराउने है, मिस्त्रीहरूलाई कसरी यानि कि बुझाउने, ड्रोइङहरू हामीले पढेर कसरी अन the फिल्डमा चाहिँ एकदमै प्रोफेसनल तरिकाले काम गराउने, त्यसको बारेमा भिडियो बनाइदिनु भनेर भन्नुभएको रहेछ, रिक्वेस्ट गर्नुभएको रहेछ। त्यही भएर मैले उहाँहरूको डिमान्डमा यो आजको भिडियो चाहिँ बनाइदिरहेको छु। यो मेरो थर्ड भिडियो है त। ड्रोइङमा चाहिँ मैले दुईवटा भिडियो अलरेडी अपलोड गरिसकेको छु है। मैले फर्स्टमा स्ल्याब रेन्फोर्समेन्ट डिटेलिङ ड्रोइङहरू कसरी पढ्ने हैन, अनि नगरपालिकाको मापदण्ड अनुसार चाहिँ हैन हामीले एनबिसी कोड अनुसार कसरी फलो गर्ने, कसरी काम गराउने, कहाँ ल्यापिङ गर्ने हो, कसरी डन्डीहरू प्रोभाइड गर्ने, कसरी यल फसाउने, सबै कुरा मैले डिटेल रूपमा भनेको छु। र कुन कुन टर्म्सहरू, इन्जिनियरिङ टर्म्सहरू कसरी पढ्ने, कसरी बुझ्ने, त्यो सबै कुरा मैले हैन दैनिकी प्रिभियस भिडियोहरूमा अलरेडी चाहिँ एज अ रिलेटेड टपिक हैन स्ल्याबमा चाहिँ स्ल्याबसँग रिलेटेड सबै कुरा मैले भनेको छु। त्यसपछि दोस्रोमा चाहिँ मैले बिमको ड्रोइङहरू कसरी पढ्ने त है, अनि बिममा चाहिँ हाम्रो बटम बारहरू, टप बारहरू हामीले प्रोभाइड गर्छौँ, त्यसको ल्यापिङहरू कहाँ गर्नुपर्छ हैन, त्यसपछि हाम्रो डेभलपमेन्ट लेन्थहरू कति हुनुपर्छ हैन, एक्स्ट्रा बारहरू कहाँ प्रोभाइड गर्ने, के अनि कि किन हामीले चाहिँ यानि कि जोनहरू चाहिँ हामीले थाहा पाउनुपर्छ हैन, ल्यापिङको लागि किन एक्ज्याक्ट त्यही जोनमा हामीले प्रोभाइड गर्ने हो त, रिजन के हो त, त्यो सबैको कारण मैले भनेको छु है। आजको चाहिँ भिडियोमा चाहिँ हामी है कलमको चाहिँ प्रोफेसनल ड्रोइङहरू हैन, एउटा चाहिँ कलमको रेन्फोर्समेन्ट डिटेलिङ ड्रोइङहरू कसरी पढ्छौँ त, एज अ प्रोफेसनल इन्जिनियर चाहिँ हामी फिल्डमा काम गराउँदाखेरि चाहिँ कसरी हामी चाहिँ डिल गर्छौँ, कसरी एनालाइज गर्छौँ है। र कलममा हामीले डन्डीको काम गराउँदाखेरि हैन कलमको जुन मेन बारहरू हुन्छ त्यो मेन बारहरूको हामीले ल्यापिङ कुन ठाउँमा प्रोभाइड गर्छौँ है, ल्यापिङ, अनि हामीले कसरी डिटेलिङहरू कसरी पढ्छौँ त, कसरी टर्म्सहरू बुझ्छौँ त, त्यो सबै कुरा आज हामी हेर्छौँ त। ओके, ल त्यसपछि अब ढिलो नगरी हामी हाम्रो भिडियोतिर अगाडि बढ्छौँ। त्योभन्दा अगाडि पनि यदि मेरो भिडियो मनपर्छ भने प्लिज लाइक र सेयर गर्न नबिर्सिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my channels and grow your engineering career with my YouTube channel Engineering Universe है त। ल आजको भिडियोमा हामी चाहिँ अगाडि बढ्छौँ। ओके, ल हेर्नुहोस् त, तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले Nepal National Building Code 205 भन्ने पिडिएफ मैले डाउनलोड यानि कि डाउनलोड गरेर मैले अलरेडी ओपन गरेर राखेको छु। यसमा चाहिँ हाम्रो एउटा कलमको चाहिँ डिटेल रेन्फोर्समेन्ट ड्रोइङ यहाँ चाहिँ तपाईँले यो भनेको एउटा नेपाल नेसनल बिल्डिङ कोडको पुरै मापदण्ड हो है। फेरि हामीले कुनै पनि घरको नक्सा बनाउँदाखेरि हामीले एनबिसी कोड नै फलो गर्नुपर्छ, हाम्रो Nepal National Building Code follow गर्नुपर्छ, नत्र नक्सा पासै हुँदैन है। अब हामीले चाहिँ यही कोड अनुसार चाहिँ हैन, यही कोड अनुसार हामीले डन्डीहरूको काम गराउने हो, हामीले ड्रोइङ पनि यही कोड अनुसार बनाउनुपर्छ है। सबै कुरा हामीले यही अनुसार यही मापदण्डमा बसेर चाहिँ हामीले गर्ने हो है। ल आज हामी ड्रोइङ कसरी पढ्ने त, कसरी बुझ्ने, कसरी एनालाइज गर्ने, कसरी डन्डीको काम गराउने फिल्डमा, त्यो सबै कुरा हैन एज अ समराइज पढ्छौँ। ओके, ल मैले अलिकति यसलाई जुम गरेँ, हामी यो साइडको मात्रै कलमलाई पढ्छौँ। एउटा कलम पढ्यो भने बाँकी सबै कलम त सिमिलर नै हो, तपाईँलाई त अलरेडी थाहा भइसक्यो होइन, अलरेडी थाहा नै होला। हामीले एउटा कलममा हामीले रुल थाहा पाइहाल्यो भने बाँकी कलममा त सिमिलर नै हो, किनभने सबै कलम हो है, त्यही खालको रुल हामी। अब ल मैले जुम गरेँ, एउटा कलमलाई म जुम गर्छु। ओके, ल एउटा कलम होइन, जुन कलममा हाम्रो सबै कुरा लेखिदिएको छ यो साइडमा हेर्नुहोस् त, यो कलम हामी पढ्छौँ। ओके, ल अब हेर्नुहोस्, तपाईँले मेरो स्क्रिनमा यो जुन तलको भाग हेरिराख्नु भएको छ, यो भनेको हाम्रो के हो भन्दाखेरि फुटिङ हो। यसलाई हामी के भन्छौँ रे, फुटिङ भन्छौँ है। यो फुटिङ यानि कि यो तलको पार्ट भनेको हात्ती पाइला, हात्ती पाइला हामीले फाउन्डेसन गरिसकेपछि यो हाम्रो फुटिङ बनाउँछौँ नि होइन। अब फुटिङ पनि हाम्रो फरक फरक खालको हुन्छ होइन, आइसोलेटेड फुटिङ हो कि ट्रेपेजोइडल फुटिङ हो कि प्याड फुटिङ हो, राफ्ट कस्तो खालको हो, त्यो हाम्रो होइन एनालाइसिस होइन स्ट्रक्चर एनालाइसिस अनुसार हुन्छ। अब यो अहिले देखिराख्नु भएको भनेको यो हाम्रो ट्रेपेजोइडल फुटिङ हो, जसमा हाम्रो रेक्टेङ्गल पार्ट र होइन स्लोपिङ पार्ट हुन्छ होइन। अब यो हाम्रो यो यसको तल चाहिँ फाउन्डेसन अथवा पिसिसी सोलिङ गर्छौँ, त्यो कति थिकनेसको हुन्छ त्यो सबै हाम्रो वर्किङ ड्रोइङमा जुन हाम्रो फिल्डमा जाँदाखेरि जुन हाम्रो हातमा ड्रोइङ हुन्छ नि, त्यो भनेको एक्चुअल वर्किङ ड्रोइङ हो। त्यसमा सबै डाइमेन्सनहरू यहाँ दिएको हुन्छ। यसमा यो हाम्रो मापदण्डमा चाहिँ यो खालि यो फर्मुलाहरू जनाएको छ है, त्यही भएर यसमा लेखेको छैन। अहिले हामीले अटोक्याड फाइल पनि खोल्छौँ, त्यसमा हामी एक्चुअल ड्रोइङ पढ्छौँ है। त्यही भएर यसमा चाहिँ तपाईँले अप्ठ्यारो मान्नु परेन है। यसमा हाम्रो सबै लेन्थहरू लेखिदिएको हुन्छ, कति थिकनेस, कति लेन्थ, कति हाइट सबै लेखिदिएको हुन्छ है यहाँसम्म।
ओके, यसको थिकनेस यहाँ जुन हाम्रो सोलिङ गरेको हुन्छ त्यो सोलिङको थिकनेस, पिसिसीको थिकनेस, अनि यो रेक्टेङ्गलको हाइट, त्यसपछि यहाँदेखि यहाँसम्मको हाइट हैन, सबै लेखिदिएको हुन्छ है। हाम्रो वर्किङ ड्रइङमा लेन्थहरू सबै प्रोभाइड गरेको हुन्छ, त्यही भएर यहाँसम्म अप्ठ्यारो मान्नु परेन। अब यो जुन तपाईँले यो जुन यानि कि एउटा सेक्सन देखिराख्नु भएको छ नि, यो होराइजेन्टलवाला दुईवटा लाइन, यो भनेको हाम्रो बिमको पार्ट हो। अब यो कुन बिमको पार्ट हो भन्दाखेरि यो भनेको हाम्रो प्लिन्थ बिम हो कि, बुझ्नुभयो कि भएन? किनभने हाम्रो घरको जग हामीले उठाउँदाखेरि हाम्रो मेन जग भनेको जुन हाम्रो ग्राउन्ड लेभलभन्दा माथि हुन्छ नि, त्यो भनेको हाम्रो प्लिन्थ बिम हुन्छ नि त। मेन बिम भनेको त हाम्रो त्यही हो, तलको ग्राउन्ड बिम भनेको हो त। यो हुन्छ एउटा लोवर टाई बिम हुन्छ, जुन चाहिँ हाम्रो लोवर टाई बिम भनेको यहाँ हेर्नुहोस् त, यहाँ यानि कि फुटिङ, यानि कि फुटिङको ठ्याक्कै यो पार्टमा हामीले यानि कि टाई बिम राख्छौँ, लोवर टाई बिम। एउटा चाहिँ प्लिन्थ टाई बिम भनेको यो माथि हुन्छ, जुन चाहिँ हाम्रो जुन जमिनको सतह हुन्छ नि होइन, त्यो जमिन लेभलभन्दा हाम्रो ग्राउन्ड लेभलभन्दा ओरिजिनल ग्राउन्ड लेभलभन्दा माथि हुन्छ कि प्लिन्थ बिम। हामीले घर त अलिकता माथि बनाउँछौँ नि होइन, त्यही भएर यो भनेको हाम्रो प्लिन्थ बिमको पोजिसन हो क्या। अब मेन यसमा दुईवटा चिज जान्नु पऱ्यो है। यो ड्रोइङमा हामीलाई के कुरा देखाएको छ भन्दाखेरि हामीले यो जुन कलममा यो जुन डन्डी तपाईँले देखिराख्नु भएको छ नि, किनभने अब यो कलम त धेरै ठुलो छ नि त होइन, घर धेरै ठुलो हुनसक्छ होइन, 20-22 तलाको घर हुनसक्छ होइन, भनेपछि एउटा सरिया त 12 मिटरको हुन्छ है, त्यसमा पनि अब डाया अनुसार हुन्छ फेरि है, कति डायाको सरिया हो त्यही अनुसारको हाइट हुन्छ। अब एउटै डन्डीले भ्याउँदैन नि त पुरै घरको हाइट, त्यही भएर त्यसमा हामीले ल्यापिङ काहीँ न काहीँ त ल्यापिङ गर्नुपर्छ नि त। त्यही भएर कलममा ल्यापिङ गर्दाखेरि एकदमै ध्यान दिएर ल्यापिङ गर्ने हो। त्यसमा भनेको एनबिसी कोडले के भन्छ त्यो कुरा बुझ्नु पर्यो। ल, सबभन्दा फर्स्टमा हामीले यसमा चाहिँ के बुझौँ भन्दाखेरि कलममा हामी ल्यापिङ कुन जोनमा गर्ने हो है। त्यसपछि यसमा यो डिटेलिङहरू, यो डिटेलिङ जुन लेखेको छ यो भनेको के हो र यो लेखेको के हो त त्यो बुझ्नु पर्यो, त्यति हो है। ल, सबभन्दा फर्स्टमा हेर्नुहोस् यहाँ लेखिदिएको छ जोनको लागि कि ल्यापिङ जोनको लागि यहाँ लेखिदिएको छ है। हेर्नुहोस् त, कलममा जहिले पनि हामीले ल्यापिङ गर्दाखेरि बिच भागमा चाहिँ ठ्याक्कै जुन यानि कि जुन कलमको ठ्याक्कै बिच भाग हुन्छ नि, त्यो बिच भाग यानि कि बिच भागमा हामीले ल्यापिङ प्रोभाइड गर्नुपर्छ कलममा। किन प्रोभाइड गर्नुपर्छ म त्यसको कारण पनि भनिदिन्छु। किनभने कलममा जहिले पनि लोड लाग्ने भनेको माथिबाट लोड लाग्छ है। माथिबाट लोड लाग्यो भने सबभन्दा असर पर्ने भनेको यो सपोर्टवाला भागमा हो। सबभन्दा बढी लोड भनेको यो भागमा लाग्छ कि यो भागमा खासै लोड लाग्दैन, कलमको खासै लोड लाग्दैन, बुझ्नुभयो कि भएन? एउटा यो पार्टमा बढी लोड लाग्छ, अर्को यो तलको पार्टमा लोड बढी लाग्छ है। कलम भनेको यानि कि कलमले के गर्छ सबभन्दा यानि कि सबभन्दा पहिला भनेको त लोड स्ल्याबमा आउँछ, स्ल्याबले आफ्नो लोड बिमलाई दिन्छ, बिमले आफ्नो लोड कसलाई सेयर गर्छ अरे कलमले, कलमले आफ्नो लोड भनेको फाउन्डेसनको थ्रुबाट सोइलमा जान्छ, ट्रान्सफर हुन्छ, यसरी लोडको ट्रान्सफर हुन्छ। भनेपछि कलममा चाहिँ लोड सबभन्दा बढी भनेको यो पोजिसनमा लाग्छ कि, त्यही भएर यो मिड पोजिसनमा सबभन्दा बढी यानि कि कम चान्सेस हुन्छ कि फेलियर हुने है। यो हाम्रो जुन रेन्फोर्समेन्ट बारहरू हुन्छ अथवा हाम्रो जुन यानि कि यो जुन बारहरू हुन्छ, जुन डन्डीहरू हुन्छ, यो भनेको होइन टर्सन हुने भनेको सबभन्दा बढी कम चान्सेस भनेको यो पार्टमा हुन्छ। त्यही भएर हामीले ल्यापिङ भनेको जहिले पनि बिच भागमा प्रोभाइड गर्छौँ। हेर्नुहोस् त यहाँ एनबिसी कोडले के भन्छ भन्दाखेरि H/2 भन्छ, zone of main bar overlapping भन्छ होइन। यो जोनमा चाहिँ तपाईँले होइन मेन बार, कलमको मेन बार तपाईँले के गर्न सक्नुहुन्छ त ल्यापिङ प्रोभाइड गर्न सक्नुहुन्छ यो जोन। अब यो जोन भनेको कसरी थाहा पाउने भन्दाखेरि H/2, H भनेको के हो त कलमको हाइट हो, किनभने हाम्रो एउटा फ्लोर टु फ्लोर हाइट हामीलाई थाहा हुन्छ, एलिभेसन ड्रोइङबाट थाहा हुन्छ, हामीसँग एक्चुअल ड्रोइङ, हामीसँग फिल्डमा जाँदाखेरि ड्रोइङ हुन्छ, त्यो ड्रोइङमा हामीलाई होइन एउटा घरको हाइट त थाहा हुन्छ नि त होइन, एउटा फ्लोरको फ्लोर टु फ्लोर हाइट त हामीलाई थाहा हुन्छ। त्यो फ्लोर हाइट भनेको हो है, त्यो हाइटलाई चाहिँ हामीले डिभाइडेड बाई 2 गऱ्यो भने, जस्तै 3 मिटरको हाइट छ एउटा फ्लोर हाइट भनेपछि त्यसलाई डिभाइडेड बाई 2 गऱ्यो भने 1.5 मिटर आउँछ। भनेपछि 1.5 मिटरको पनि के तलबाट यो प्लिन्थ बिमबाट माथि 1.5 मिटर नापेर त्यो भागमा हामीले ल्यापिङ प्रोभाइड गर्ने हो कलमको है। अब हेर्नुहोस् कुन जोनमा हाम्रो सेफ हुन्छ भन्दाखेरि यसको जोन पनि छ। हेर्नुहोस् यहाँ भनेको माथिको बिम हो, यो स्ल्याब पोजिसनवालाको बिम हो यो, किनभने माथि पनि बिम हुन्छ नि त। यो माथिको बिमबाट H/4 distance नाप्ने, H/4 भनेको जुन हाम्रो यानि कि कलमको हाइट हुन्छ त्यो कलमको हाइटलाई डिभाइडेड बाई 4 गर्ने, जति डिस्टेन्स आउँछ त्यो माथिबाट यसरी नापेर यहाँ यति डिस्टेन्स छोड्ने, तलबाट पनि के गर्ने प्लिन्थ बिमबाट H/4। हेर्नुहोस् त यहाँ H/4 भनेको छ नि होइन, एच भनेको कलमको हाइट अथवा फ्लोर हाइट, त्यो H/4लाई भाग गर्ने, जति लेन्थ आउँछ त्यति लेन्थ प्लिन्थ बिमबाट नापेर यसरी फितले नापेर छोड्ने, माथिबाट पनि छोड्ने। अनि यो बिचको भाग भनेको के हुन्छ, यो बिचको भाग भनेको यो H/2 Zone हुन्छ है। यो भनेको मेन बारको लागि ल्यापिङको लागि एकदमै पर्फेक्ट जोन आइसक्छ। अब यो जुनसुकै जोनमा यहाँ तपाईँले यहाँ ल्यापिङ गर्दा पनि हुन्छ, अलिकता यो तल ल्यापिङ, तर यही जोनमा गर्नु पऱ्यो कि यो पुरै जोनमा तपाईँले जुनसुकै ठाउँमा गर्दा पनि हुन्छ। यो हेर्नुहोस् यहाँ फिगरमा पनि देखाइदिएको छ, यहाँ ल्यापिङ गरेको छ, हेर्नुहोस् त यो साइडमा ल्यापिङ गरिदिएको छ, यो साइडमा पनि ल्यापिङ गरेको छ। बुझ्नुभयो नि होइन। यसरी हामीलाई के गरेको छ त, यसरी यो पार्टमा चाहिँ ठ्याक्कै बिच भागमा चाहिँ हाम्रो ल्यापिङ गर्छ।
कलमको जहिले पनि है, ध्यान राख्नुहोस्। मेन भनेको यही हो, कलममा बिचमा। ओके, ल अब नेक्स्ट पार्ट, यो तपाईँले हेर्नुहोस् त यहाँ देखिराख्नु भएको होला, यो भनेको बिच भागमा जुन यो डन्डीहरू यसरी तानेको छ नि सिधा, यो भनेको हाम्रो रिङ हो के है, रिङ हो। रिङ भनेको के भन्दाखेरि चाहिँ होइन, यानि कि यसलाई हामी इन्जिनियरिङ टर्ममा सियर रेन्फोर्समेन्ट पनि भन्छौँ, बुझ्नुभयो कि भएन? सियर रेन्फोर्समेन्ट पनि भन्छौँ। स्टिरप्स हो कि यो भनेको हाम्रो है, यो रिङ हो, यो स्टिरप्सहरू हो। यसको डिटेलिङ हेर्नुहोस् त, यसरी डन्डी तानेर यसरी यहाँ डिटेलिङ गरिदिएको छ। अब हेर्नुहोस् यहाँ के लेखेको छ भन्दाखेरि यहाँ 85 लेखेको छ। 85 भनेको के हो भन्दाखेरि चाहिँ यो जुन स्टिरप्स छ नि, यो स्टिरप्स भनेको 8 mm डायाको हो भन्छ क्या। यो स्टिरप जुन छ नि, यो 85 भनेको 8 mm डायाको, यसको ग्रेड भनेको एफई 415कै, र यसको जुन यो 150 जुन नम्बर लेखेको छ यो भनेको स्पेसिङ लेखेको है। यो दुईटा यानि कि जस्तै मानौ तपाईँले एउटा स्टिरप यहाँ राख्नुभयो, अब कति ग्यापमा राख्ने त हो, त्यो ग्याप भन्न खोजेको। यो दुईटा स्टिरप्स बिचको स्पेसिङ भनेको 150 अति भनेको 150 mm है, या जति पनि डाइमेन्सन तपाईँले देखिराख्नु भएको छ त्यो सबै एमएममा हो है। त्यही भएर यो 150 भनेको एमएममा हुन्छ। अब यो 150 mm भनेको 15 सेन्टिमिटर भनेको। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, तल पनि यहाँ स्टिरप्सहरू तानेको छ नि है, यो तल पनि स्टिरप्सहरू तानेको छ। अब तल स्टिरप्स तानेको छ, यसो हुन्छ लाइन तानेर यहाँ डिटेलिङ गरिदिएको छ। यो स्टिरप्स पनि 8 mm डायाकै हो रे, 8 mm डाया बारको हो रे। यिनीहरूको पनि ग्रेड एफई 415को, तर स्पेसिङ चाहिँ फरक छ। कति छ रे? 100 mm को छ रे। यसको मतलब 10 सेन्टिमिटर। यहाँ किन नजिक नजिक प्रोभाइड गरेको छ? मैले अघि के भनेको थिएँ भन्दाखेरि सबभन्दा बढी लोड लाग्ने भनेको यसको यो पार्टमा हो, सबभन्दा बिलो पार्टमा, कि त यो सबभन्दा माथिल्लो यो सब सपोर्टमा यसको सबभन्दा बढी लोड लाग्छ कि। त्यही भएर यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि है, लोड लाग्दाखेरि चाहिँ माथिबाट कम्प्रेसिभ फोर्स लाग्दाखेरि चाहिँ यहाँ नेगेटिभ मोमेन्ट होइन यानि कि एक्जिस्ट हुन्छ। त्यो नेगेटिभ मोमेन्टलाई एक्जिस्ट हुनको लागि हामीले सियर रेन्फोर्समेन्टहरू प्रोभाइड गर्छौँ, नजिक नजिक प्रोभाइड गर्छौँ, ताकि यानि कि यिनीहरूले डन्डीलाई एकदमै टाइट राखोस् है, उछिटिन नदियोस् भनेर चाहिँ हामी यहाँ चाहिँ डन्डीहरू के गर्छौँ त नजिक नजिक राख्छौँ। तर बिच भागमा चाहिँ होइन कम चान्सेस हुन्छ, लोड यानि कि एकदमै कम लागिरहेको हुन्छ। त्यही भएर यहाँ अलिकता टाढा टाढा हामीले रिङ प्रोभाइड गरे पनि हुन्छ है। तपाईँले देख्नुभएको होला काहीँ काहीँ घर बनाउँदाखेरि यदि तपाईँले हेर्नुभएको छ भने होइन, बिममा पनि त्यस्तै गर्छ है, बिममा पनि त्यस्तै गर्छ, बुझ्नुभयो कि भएन है। कलममा पनि त्यस्तै गर्छ, तर उल्टो हुन्छ है। बिमको सबभन्दा बढी लोड त बिचमा लाग्छ नि त, त्यही भएर चान्सेस भनेको बिचमा बढी हुन्छ। त त्यसको बिच भागमा के हुन्छ भन्दाखेरि रिङहरू होइन, रिङहरू के हुन्छ भन्दाखेरि रिङ त त्यस्तै सिमिलर नै हुन्छ होइन, किनभने लोड लाग्दाखेरि भनेको त्यसको पनि साइडमै डन्डीहरू उठ्न खोज्छ नि त बिमको, त्यही भएर यानि कि स्पेसिङ भनेको यहीँ सपोर्टमै बढी प्रोभाइड गर्छ क्या सियर रेन्फोर्समेन्ट, बुझ्नुभयो कि भएन है। त्यही हो मेन कुरा। ओके, ल यसमा पनि त्यही गरेको छ। त्यही भएर अब यो हेर्नु होला, प्रत्येक लोकेसन अनुसार चाहिँ यहाँ डिटेलिङ गरिदिन्छ, त्यही डिटेलिङ पढ्ने, त्यही अनुसारले काम गराउने है। अब यो प्रत्येक यानि कि यो एउटा फ्लोरको भइहाल्यो, अनि माथि जानुहुन्छ भने अर्को फ्लोरमा पनि हेर्ने। हेर्नुहोस् त यहाँ पनि यही छ सेम है, 100 स्पेसिङमा स्टिरप्सहरू यहाँ प्रोभाइड गरेको छ यो सपोर्टनिर। अनि बिचमा हेर्नुहोस् त यहाँ 150 एमएममा स्टिरप्सहरू 8 mm डायाकै या फिर 415को स्टिरप्सहरू प्रोभाइड गरेको छ। सपोर्टमा फेरि 100 एमएमको यसरी हेर्ने हो है। अनि ल्यापिङ जोन भनेको जहाँ पनि त्यही नै हो, एउटा तपाईँले फ्लोरको बिच भागमा प्रोभाइड गर्नुभयो भने अर्को कल अनि कि अर्को फ्लोरको पनि बिच भागमै हो ल्यापिङ गर्ने भनेको। अब सबै बाँकी हो जति कलम घरको जति धेरै कलम भए पनि सबैको त्यही नै हुन्छ, बुझ्नुभयो कि भएन? यसरी हामी के गर्छौँ भन्दाखेरि यसमा कम्प्लिट गर्छौँ। अब यसमा हेर्नुहोस्, हाम्रो एक्चुअल ड्रोइङमा पनि हामीले यसमा स्टिरप्सको मात्रै डिटेलिङ पढ्न मिल्छ कि है। हाम्रो जुन यसमा चाहिँ हाम्रो जुन सेक्सनल काटे कि सेक्सनल काटेको हुन्छ नि यसमा जुन होइन, यो वाला जो यो यिनकी यस्तो वाला ड्रोइङमा हामी के हेर्न मिल्छ भन्दाखेरि हामीले स्टिरप्सको मात्रै डिटेलिङ हेर्न मिल्छ। यसमा त हाम्रो मेन बारको छँदै छैन नि डिटेलिङ, मेन बार कति डायाको हो होइन, कहाँसम्म प्रोभाइड गरेको छ त्यो त हामीसँग के हुन्छ भन्दाखेरि तिनीहरूको सेड्युलहरू गरेको हुन्छ है। अब हेर्नुहोस् है, यसको मेन बारहरूको कलम सेड्युलहरू यहाँ तल गरेको हुन्छ। हेर्नुहोस् त, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, कलम डिटेल्स कन्टिन्यू भनेको छ नि, यो भनेको हाम्रो कलमहरूको सेड्युल हो। अहिले हाम्रो अटोक्याड फाइलमा पनि हेर्छौँ। यहाँ हेर्नुहोस् त, सेक्सन एट 1 1 भन्छ। अब कहीँ यहाँ सेक्सन काटेको होला है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ सेक्सन 1 1 काटेको छ कि छैन यो सपोर्टनिर। त्यसपछि अर्को यहाँ कतैतिर यहाँ सेक्सन 2 2 भनेको हेर्नुहोस् त, सेक्सन 2 2 भनेको यहाँ बिचतिर काटेको छ होइन, हो यसरी काटेको छ। यो सेक्सन 1 1मा हेर्नुहोस् त, सेक्सन 1 1 यहाँ काटेको छ, सेक्सन 2 2 यहाँ माथितिर काटेको छ है, फेरि यहाँ सेक्सन 3 3 यहाँ माथि काटेको छ। त्यही अनुसारले यो सेक्सन हेर्दै कहाँनिरको कोलम हो भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यो मेन बारहरूको कति डाया हो थाहा पाउनुको लागि यो कलम सेड्युल, जहिले पनि वर्किङ ड्रोइङको यो कलम सेड्युल हेर्नुपर्छ है। हेर्नुहोस् त, सेक्सन एट 1 1मा यानि कि सेक्सन काटेर यहाँ कलमहरूको सेड्युल दिएको छ। यसमा मेन बारहरू, यो सबै मेन बारहरू है, यो यो भनेको रिङ हो। यो तपाईँले यो जुन बक्सहरू देखिराख्नु भएको छ नि, यो रेक्टेङ्गल बक्स, यो भनेको त हाम्रो रिङ हो, यो स्टिरप्स हो कि है। हाम्रो मेन बार भनेको यो जुन तपाईँले डट देखिराख्नु भएको छ नि, यो सर्कल, यो सर्कल भनेको हाम्रो मेन बार हो। बुझ्नुभयो कि भएन है? मेन बार हो। अब यसमा चाहिँ हेर्नुहोस् त, बाहिर बाहिरको यो जुन इन्ड टु एन्ड छ नि, यो कर्नरमा भएको चारवटा कलमलाई हेर्नुहोस् त, बाहिरको रिङले बाँधेको छ यसरी। त्यसपछि भित्र यानि कि भित्र बिच बिचमा जुन चारवटा रिङ यानि कि चारवटा डन्डी छ मेन बार, यिनीहरूलाई चाहिँ हैन भित्र भित्र गरेर यसरी रिङले बाँधेको छ। यसरी हामीले कलमको सेड्युलिङ गरेको छ यसमा, बुझ्नुभयो कि भएन? यिनीहरूको हेर्नुहोस् त कलम कति बाई कति साइज पनि दिन्छ यहाँ सेड्युलमा, 300 बाई 300 को कलम हो यो, भनेको स्क्वायर कलम रहेछ यो। यो साइज पनि त्यति, यो साइज पनि त्यति, भनेपछि स्क्वायर कलम। अनि यो मेन बारहरू कतिको भन्दाखेरि यहाँ दिएको छ है। हेर्नुहोस् त, यो जुन चारवटा यानि कि चारवटा डन्डी छ नि यो मेन बार, यो कुना कुनामा भएको, यो मेन मेन कुना कर्नरमा भएको, यो भनेको 4-16 5 भनेको के भन्दाखेरि चारवटा यो जुन मेन यानि कि जुन चारवटा भनेको यो 4 भनेको नम्बर हो कि, चारवटा कलम यानि कि चारवटा डन्डी भन्न खोजेको, चारवटा मेन बार यो कर्नर भएको चारवटा डन्डी कति डायाको हो भन्दाखेरि 16 यानि कि 16 डायाको हो रे, बुझ्नुभयो कि नै? भनेपछि यो यानि कि सबभन्दा कुनाको वाला सुरुमा लेख्ने भनेको सबभन्दा यो आउटरवालालाई लेख्छ। यो चारवटा मेन कुनावालाको जुन डन्डी छ मेन बार, यो भनेको चारवटा डन्डी छ रे, 16 डायाको छ। त्यसपछि बाँकीको भित्रको यो चारवटा भनेको यो भनेको प्लस 4 भनेको यो भित्रको चारवटा डन्डी कति डायाको रे, 12 डायाको, भनेपछि फरक फरक डायाको डन्डी रहेछ है। यहाँ कलम सेड्युलबाट हामीलाई थाहा हुन्छ, बुझ्नुभयो कि भएन? यो कलममा यो सेक्सन 811 मा जुन कलम छ, यो कलम भनेको सबै डन्डीहरू एकै डायाको छैनन्। यो बाहिरको जुन चारवटा कर्नरवाला जुन तपाईँले चारवटा डन्डी देख्दै हुनुहुन्छ, त्यो भनेको चारवटा डन्डी भनेको 16 डायाको हो, 16 एमएम डायाको, र बाँकी यो चारवटा यानि कि भित्रको डन्डी भनेको 12 एमएम डायाको हो। यहाँ हेर्नुहोस् त, यसरी चाहिँ यहाँ यानि कि कलम सेड्युलमा यिनीहरूको साइज पनि र यिनीहरूको हैन मेन बारको डाया पनि यहाँ दिइदिन्छ है त। र साथै रिङ पनि कसरी बाँड्ने हेर्नुहोस् त, रिङहरू पनि कसरी बाँड्ने हो हैन यहाँ देखाइदिन्छ कम्प्लिटली। यहाँ हेर्नुहोस् त, कलम सेड्युलमा देखाइदिन्छ। यसरी हामीले ड्रइङ पढ्ने हो कि, र यसरी नै हामीले बाँध्न लगाउने हो रिङहरू पनि। भित्रको यो बिचबिचको यानि कि भित्रको बिचबिचको यो डन्डीहरूलाई चाहिँ 12 एमएम डायाको चारवटा डन्डीलाई यसरी रिङले बाँध्नु पर्यो है। त्यसपछि बाहिरकोलाई पनि यसरी बाँध्नु पर्यो। हेर्नुहोस् त कति राम्रो देखियो छ कलम। त्यसपछि सेक्सन 2 2 मा पनि सिमिलर नै छ। बाहिरको यो कर्नर भएको चारवटा भनेको चाहिँ 4-16 5, चारवटा डन्डी भनेको 16 एमएम डायाको छ यसमा यो कर्नर भएको, अनि भित्र बिचबिचमा भएको भनेको चारवटा 12 एमएम डायाको छ भन्छ, साइज दिएकै छ यहाँ। यसरी हामीले चाहिँ कलमको सेड्युल पढ्छौँ र हैन कलमको यो सेक्सनल भ्यूवाला, सेक्सनल भ्यू अथवा एलिभेसन ड्रइङ यसरी हामी पढ्छौँ, जसमा स्टिरप्सको ड्रइङ कि डिटेलिङ दिएको हुन्छ हामीलाई, बुझ्नुभयो कि भएन? यो भयो हाम्रो हैन एनबिसी कोड यानि कि एनबिसी कोडले दिएको यो ड्रइङ है। यसरी नै हाम्रो अब यसमा हाम्रो फरक के हुन्छ भन्दाखेरि एक्चुअल ड्रइङमा जुन वर्किङ ड्रइङ हुन्छ नि फिल्डमा लगेर जाने, यसमा हाम्रो यो फर्मुला लेखिदिएको हुँदैन, यो एच बाई टू जोन है। हामीले यसमा लेख्ने भनेको साइजहरू लेन्थहरू लेखेको हुन्छ र यो खालि स्टिरप्सहरूको डिटेलिङ दिएको हुन्छ र अर्को साइडतिर चाहिँ हाम्रो यो कलमको जुन सेड्युल छ नि यो सेक्सन काटेर यो यानि कि यो सेड्युलहरू प्रत्येक सेक्सनको चाहिँ देखाइदिन्छ हो। त मेन बारको लागि हामीले सेड्युल हेर्नुपर्छ र स्टिरप्सहरूको लागि चाहिँ यही ड्रइङ एलिभेसनल अथवा सेक्सनल ड्रइङ हामीले हेरेर थाहा पाउनुपर्छ है, यही एलिभेसन ड्रइङ। ओके, ल अब हामी चाहिँ हाम्रो अटोक्याड फाइलमा जान्छौँ है, बुझ्नुभयो नि है। यसरी हामीले अब सबै कलमहरूको यसरी ड्रइङ हामी पढ्छौँ। अब यसमा धेरै सेक्सनहरूको प्रत्येक सेक्सनको फरक फरक यहाँ दिएको छ है। यसमा रिङ पनि कसरी बाँड्ने अनि यो साइड साइडको यानि कि यो हेर्नुहोस् त, यो पुरै हेर्नुहोस् त, यसमा यो 300 बाई 300 को यो कलम छ सेक्सन 855 मा चाहिँ हेर्नुहोस् त, यो पुरै आठवटा पुरै डन्डीहरू एउटै डायाको रहेछ नि, 12 एमएम डायाको। हेर्नुहोस् त, 8-12 भनेको यसमा फरक फरक डायाको छैनन्, आठवटा पुरै डन्डी भनेको यो चारवटा बाहिरको डन्डी चारवटा भित्रको डन्डी पुरै 12 एमएम डायाकै छ। त यसरी हामीले थाहा पाउने हो है। यसरी सेक्सन 855 मा यसरी फरक छ। त्यही भएर प्रत्येक यानि कि सेक्सनमा हामीले सेक्सन काटेर चाहिँ के गर्नुपर्छ, प्रत्येक सेक्सनको चाहिँ हामीले सेड्युलिङ कलम सेड्युल हामीले हेर्नुपर्छ है। किनभने तपाईँले यहाँ फरक फरक डायाको युज गराइदिनु भयो भने यहाँ पनि तपाईँको कस्ट बढ्न जान्छ नि त, किनभने यहाँ त जम्मै 12 डायाको हो, तर तपाईँले 16 डायाको युज गरिदिनु भयो भने 16 डायाको त महँगो हुन्छ नि त डन्डी, त्यही भएर कस्ट बढ्न जान्छ। त्यही भएर यो ड्रोइङहरू एकदमै एकदमै यानि कि फाइन तरिकाले पढ्नुपर्छ, एकदमै मजाले पढ्न जान्नुपर्छ है। यो भनेको कलम सेड्युलिङ हो। ल अब हामी चाहिँ हाम्रो अटोक्याड फाइलमा जान्छौँ। हेर्नुहोस् त, यो मेरो अटोक्याड फाइल हो। यसमा हामीले हेर्नुहोस् त, मैले अघि भनेको जुन ट्र्यापेजोइडल फुटिङ, हाम्रो जुन ट्र्यापेजोइडल फुटिङ छ नि, यही नै हो ट्र्यापेजोइडल फुटिङ भनेको। हेर्नुहोस् अब हाम्रो एक्चुअल ड्रोइङमा यही हुन्छ। जस्तै यो फुटिङको यो लेन्थ हामीले यहाँ हेर्नुहोस् त, यो पुरै लेन्थ हामीले दिइदिन्छ 6 फिट 10 फिट, यानि कि 6 फिट 10 इन्ची भनिदिएकै छ यसको लेन्थ, फुटिङको साइजको लेन्थ।
त्यसपछि हेर्नुहोस् त, यो पहिला हामीले गर्ने भनेको ब्रिक सोलिङ हो, हामीले इँटाको सोलिङ गर्छौँ है, बिल्डिङमा इँटाको सोलिङ गर्छौँ। त्यसको थिकनेस कति हुन्छ र यहाँ लेन्थ हामीले सबै ड्रोइङमा दिइदिन्छ, 4 इन्चीको भन्छ। त्यसपछि माथि हाम्रो यो जुन पिसिसी गरेको छ, यो पिसिसी पनि हेर्नुहोस् त लेन्थ कति रे, 4 इन्चीकै छ, बुझ्नुभयो कि भएन? त्यसपछि यो सबै हेर्नुहोस् त, यो कर्नर पनि छोडेको छ नि, यो 3 इन्चीको, यो सब डाइमेन्सन हामीलाई गरिदिएको हुन्छ है, सब गरेको हुन्छ। माथिबाट यानि कि माथिबाट कति यो डेभलपमेन्ट लेन्थ आउने हो यो फुटिङमा है, यो सबै लेन्थहरू हामीलाई यानि कि सबै यानि कि के के हुन्छ त एक्चुअल ड्रोइङमा लेखेको हुन्छ, बुझ्नुभयो कि भएन? अब हेर्नुहोस् यो हाम्रो लोवर टाई बिम हो, यो हाम्रो लोवर टाई बिम हो है, यो लोवर टाई बिम हो। यहाँदेखि हेर्नुहोस् त ठ्याक्कै तपाईँको है फुटिङको माथिदेखि ठ्याक्कै ग्राउन्ड यानि कि ग्राउन्ड लेभल भनेको हाम्रो 6 फिट माथि छ अरे। त्यसपछि हाम्रो यो भनेको प्लिन्थ बिम हो है, यहाँ चाहिँ हाम्रो लोवर टाई बिम हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो लेख्न मिस्टेक यानि कि छुटेको रहेछ है, यसमा चाहिँ हाम्रो प्लिन्थ बिम नै भएको छ। यसमा हेर्नुहोस् त, यसमा लोवर टाई बिम हेर्नुहोस् त है, हेर्नुहोस् त कति लोवर टाई बिम कति माथि राख्ने हो रे, यहाँ सबै दिएको छ। हेर्नुहोस् त फुटिङ यानि कि फुटिङको बेसदेखि 2 फिट 4 इन्चीमा चाहिँ लोवर टाई बिम राखेको छ। लोवर टाई बिमको डेप्थ कति हो रे, 9 इन्ची बाई 16 इन्ची, यो डेप्थ भनेको 16 इन्ची अनि यो भनेको विथ भनेको 9 इन्ची है। त्यसपछि हेर्नुहोस् त हाम्रो यो फुटिङको बेसदेखि हेर्नुहोस् त 6 फिट माथि हाम्रो के छ रे, ग्राउन्ड लेभल, हाम्रो ओरिजिनल ग्राउन्ड लेभल, जमिनको सतह ग्राउन्ड लेभल यहाँ छ है। त्यसपछि योभन्दा माथि हामीले प्लिन्थ बिम बनाएको छौँ, प्लिन्थ बिमको सेन्टर भन्छ हेर्नुहोस् त, प्लिन्थ बिम यहाँबाट सुरु भएको छ तर हामीले सेन्टरसम्म लिएको छौँ है। कति छ अरे सेन्टर यसको, 2 फिट 6 इन्ची। हेर्नुहोस् अब त्यही यही प्लिन्थ बिमको लेभल भनेको यही हो क्या है, यही प्लिन्थ बिमको लेभल भनेको मैले अघि देखाएको थिएँ नि यहाँ है, हो यो जुन लेभल छ नि यही प्लिन्थ बिमको लेभल हो। हो यहाँबाट हामीले अब माथि हाम्रो घर बन्ने हो नि त माथि, बुझ्नुभयो कि भएन है? हो ओके, ल यही हो है त प्लिन्थ बिम भनेको। ओके ल यहाँबाट चाहिँ योभन्दा माथि प्लिन्थ बिमभन्दा माथि चाहिँ अब हाम्रो फ्लोर यानि कि फ्लोर हाइट हुन्छ योभन्दा माथि है। अब यहीँबाट चाहिँ हामीले के गर्ने हो त, स्टार्टिङ गर्ने हो। यति पार्ट हामीले यसरी हेर्छौँ। त्यसपछि एक्सटेन्सन हेर्नुहुन्छ भने कलमको एक्सटेन्सन यसरी हुन्छ, हेर्नुहोस् पुरै है, माथि हेर्नुहोस् कलमको एक्सटेन्सन भनेको यसरी माथि जान्छ है त। अब यो एक फ्लोर भइहाल्यो है, त्यसपछि यो होइन अर्को माथि जाँदाखेरि यो दोस्रो फ्लोर भइहाल्यो। यसरी सेक्सन काटेर पनि देखाउँछौँ र यसको सेड्युलिङ पनि यहाँ गरिदिन्छौँ हेर्नुहोस् है। होइन यो डेभलपमेन्ट लेन्थ कति कति हुनुपर्छ है, यहाँ यानि कि हाम्रो M20 grade यानि कि M20 grade of concrete छ भने 8 mm डाया बार युज गर्दैछौँ भने डेभलपमेन्ट लेन्थ कति हुन्छ, 10 mm डाया युज गर्छौँ भने हो। अब यसमा हामीले अघि कलम सेड्युल हेर्दै थियौँ नि होइन, हेर्नुहोस् त यो हाम्रो कलमहरू जस्तै भयो होइन, यो फुटिङ भयो, फुटिङको साथसाथमा यो हाम्रो कलम हो नि त। अब यो कलम यानि कि यो कलममा त हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो लेन्थ मात्रै थाहा हुन्छ है, लेन्थ मात्रै थाहा हुन्छ है। अब सेक्सनल ड्रोइङ पनि हुन्छ त्यसमा है, हाम्रो एलिभेसन ड्रोइङ छुट्टै हुन्छ, सेक्सन काटेको लङ्गिट्युडनल ड्रोइङ भनेको यस्तै हुन्छ हाम्रो है, यस्तै हुन्छ यसमा पनि है, जसमा हाम्रो स्टिरप्सहरूको डिटेलिङ गरिदिएको हुन्छ, यो फर्मुला मात्रै हुँदैन, बुझ्नुभयो कि भएन है। त्यसपछि अब हाम्रो एक्चुअल ड्रोइङमा त्यसपछि मेन बारको लागि हामीले कहाँ जाने हो भन्दाखेरि मेन बारको लागि हेर्नुहोस् त यो सेड्युलहरू हुन्छ है, यसरी बनाएको है, हामीसँग सेड्युलहरू त्यो ड्रोइङमा यसरी सेड्युलहरू हुन्छ हेर्नुहोस् त, कलम सेड्युल भनेर बनाइदिएको हुन्छ र प्रत्येकको नामकरण गरेको हुन्छ, प्रत्येक फुटिङको अथवा कलमको नाम हुन्छ A1 A2 भनेर तिनीहरूको यहाँ गरिदिए यानि कि लेखिदिएको हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् अघि हामीले त्यसमा पनि पढिरहेको थियौँ नि होइन पिडिएफमा, त्यस्तै यहाँ हाम्रो एक्चुअल ड्रोइङमा पनि यसरी हुन्छ, बुझ्नुभयो कि भएन? हेर्नुहोस् त यो 16 इन्ची बाई 16 इन्चीको कलम हो मेरो, यो 1 फिट यानि कि के भन्छ भन्दाखेरि 1 फिट 2 इन्ची, 1 फिटमा 12 इन्ची हुन्छ, 12 इन्ची प्लस यानि कि 2 इन्ची गऱ्यो भने 14 इन्ची भयो है, सरी 14 इन्ची बाई 14 इन्चीको रहेछ नि त हाम्रो है, 14 इन्ची बाई 14 इन्चीको कलम रहेछ। र यिनीहरूमा युज हुने जुन यानि कि यो जुन मेन बारहरू छ नि, यो मेन बार यहाँ तल दिएको छ हेर्नुहोस् त है, यहाँ तल दिएको छ हेर्नुहोस्, A is equal to 4 numbers TMT 16 यानि कि 16 mm डायाको रे, अनि बीमा युज हुने भनेको 4 नम्बर्स TMT 16 यानि कि भनेपछि 16 यानि कि दुइटै 16 mm डायाकै बार रहेछन् कि, बुझ्नुभयो कि भएन है। अब हेर्नुहोस् यो बी भनेको यो बिचकोवाला हो, यो बी भनेको जम्मै बिचकोवाला भनेको डन्डीहरू भयो र ए भनेको यो कुना कुनाको डन्डीहरू भयो। यो कुना कुनाको जुन ए वाला डन्डी छ नि, यो ए वाला के यानि कि चारवटा छ अरे होइन, यो ए लेखेको डन्डी चारवटा छ कि छैन हेर्नुहोस् त, यहाँ 1 2 3 4 कर्नरमा भनेपछि यहाँ 4 नम्बर्स लेखेको छ, TMT बार लेखेको छ, कति डायाको रे 16 mm डायाको। त्यसपछि बी लेखेको पनि चारवटा छ, यो बिच बिचमा चारवटा, त्यो पनि 16 mm डायाको छ। यसरी हाम्रो कलम सेड्युलमा जम्मै कुरा डिटेल लेखिदिएको हुन्छ क्या होइन, कति डायाको हो है। अनि यसमा जुन हाम्रो रिङहरू हुन्छ नि, यो रिङ हेर्नुहोस् त, यो एरो देखाएको छ यो रिङहरूको, यो जुन हाम्रो रिङ हो नि त, यो स्टिरप्स हो नि त, यो यो स्टिरप्स भनेर टाइज भनेकोले बी लेखेको छ नि, यानि कि यो बाहिरको रिङ भनेको टाइज ए भनेर नामकरण गरिएको छ। यिनीहरूको पनि यहाँ लेखिदिएको छ, हेर्नुहोस् त, टाइज टिएमटी कतिको हुनुपर्छ रे, 8 यानि कि 8 एमएम डायाको रे। र यो यिनीहरूको स्पेसिङ कति हुनुपर्छ भन्दाखेरि at the rate 4 inch centre to centre भनिदिन्छ है। अब यसमा यो कलम सेड्युलमा पढ्दा पनि हुन्छ अथवा यो तपाईँले एलिभेसन ड्रोइङमा पढ्दा पनि हुन्छ, यस्तो ड्रोइङ पनि हुन्छ हाम्रो एक्चुअल ड्रोइङमा है, यो पनि हुन्छ। यसमा पनि तपाईँले यो रिङहरूको, यही त रिङ हो नि होइन, यो स्टिरप्स भनेकै रिङ हो, टाइजहरू हो, ल्याटरल टाइजहरू, यो टाइजहरूको डिटेलिङ यहाँ पनि दिएको छ नि होइन। हेर्नुहोस् त, 8 एमएम डायाको एफई 415 ग्रेडको 100 mm spacing center to center spacing provide गर्नुहोस् भन्छ। हो, यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि कलमको यानि कि ड्रोइङहरू है, एक्चुअल वर्किङ ड्रोइङहरू पढ्छौँ र यसमा चाहिँ जुन डन्डीहरू हामीले प्रोभाइड गर्छौँ त्यो डन्डीहरूको चाहिँ होइन ल्यापिङ कहाँ प्रोभाइड गर्ने मेन बारहरूको, यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि होइन मापदण्डमा चाहिँ बसेर काम गराउँछौँ। ओके, बुझ्नुभयो नि होइन। र यसको मेन बारहरूको, यसमा स्टिरप्सहरूको मात्रै हुन्छ, हामीले मेन बारको लागि डाया थाहा पाउनु पऱ्यो होइन, मेन बार कति यानि कि फरक फरक डायाको हो कि एउटै डायाको हो होइन, रिङहरू कसरी बाँधेको छ त्यसको लागि हामीले सेड्युल हेर्नुपर्छ, कलमको सेड्युल हेर्नुपर्छ है। यसको यो सँगै राखिदिएको हुन्छ, यो यस्तो सेड्युल हेर्नुपर्छ। हेर्नुहोस् त, रिङ बाँधेको देखाएको छ नि, र प्रत्येक यानि कि डन्डीहरू यो कर्नरमा सब यहाँ लेखिदिएको छ डिटेलिङ, यसरी हामीले हेर्नुपर्छ, यसरी हामीले पढ्ने हो है कलमको ड्रोइङ पनि कम्प्लिटली। ओके, ल I hope तपाईँ सबैजनाले बुझ्नुभयो होला। यदि कुनै पनि खालको डाउट छ भने मलाई कमेन्ट बक्समा छोड्नु होला है। र इन्जिनियरिङ रिलेटेड कुनै पनि टपिकमा तपाईँहरूलाई चाहिँ यदि यानि कि कुनै नलेज कुनै सब्जेक्टमा कुनै टपिकमा जान्न मन छ भने मलाई कमेन्ट बक्समा जानकारी गराउनु होला। म त्यही टपिकमा तपाईँलाई अभियसली पनि त्यो कन्टेन्टमा भिडियो लिएर आउने नै छु है। ल, I hope तपाईँ सबैजनाले बुझ्नुभयो। हामीले अटो क्याडमा पनि हेऱ्यौँ एक्चुअल वर्किङ ड्रोइङ, त्यसपछि हामीले एनबिसी कोडले दिएको यो चाहिँ कि हाम्रो एलिभेसन ड्रोइङमा पनि हामीले सबै कुरा हेऱ्यौँ है। ओके, ल ओके, आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद, बाई बाई, टेक केयर।